जीवनको शुभारम्भ र अन्त्यबीच लामो सङ्घर्षको कथा हुन्छ अनि त्यही कथाभित्र हुन्छ सङ्घर्ष, सफलता र असफलताको गहिरो अनुभूति। कार्यक्रम यात्रा रहेछ जिन्दगी। नमस्कार, म कपिल कस्पाल र हाम्रो कार्यक्रम तपाईले मात्र सेभेन स्टार 4K टेलिभिजनमा प्रत्येक बुधबार ठिक 9:05 हेर्न सक्नुहुनेछ र पुनः प्रसारण भोलिपल्ट बिहान फेरि तपाईले हेर्न सक्नुहुनेछ। र हाम्रो कार्यक्रमको तपाईले विभिन्न सोसियल साइटमा युट्युब, टिकटक लगायतमा पनि तपाईले हेर्न सक्नुहुनेछ। र हाम्रो कार्यक्रममा विभिन्न चर्चित व्यक्तित्वसँग हामी कुराकानी गर्दछौँ र आज मसँग हुनुहुन्छ एकजना त्यस्तै चर्चित व्यक्तित्व, नेपाली साङ्गीतिक क्षेत्रका एक प्रतिष्ठित व्यक्तित्व हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, गायक हुनुहुन्छ। आज हामी विशेषतः नेपाली सङ्गीतको इतिहास, उहाँको सङ्घर्ष, उहाँको सफलताको विषयमा हामी कुरा गर्नेछौँ। मसँग हुनुहुन्छ आज कार्यक्रम यात्रा रहेछ जिन्दगीमा वरिष्ठ सङ्गीतकार, गायक, बहुप्रतिभाशाली नारायण ओलीजी। कार्यक्रम यात्रा रहेछ जिन्दगीमा हार्दिक स्वागत गर्दछु।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
कार्यक्रम यात्रा रहेछ जिन्दगी, हाम्रो नाम यात्रा रहेछ जिन्दगी। जिन्दगीको लामो यात्रा तपाईँले पार गर्नुभयो होइन? यो उमेरसम्म आउँदाखेरि, यति सङ्घर्ष गरिसक्दाखेरि, यति सफलता पाइसक्दाखेरि यो भोगाईले के भन्छ, जिन्दगी के हो जस्तो लाग्छ?
जीवन यात्रा हो।
यात्रा नै हो। त्यसमा के के मिश्रण हुन्छ?
जीवन भोगाई, जीवन एउटा जीवन के हो र, एउटा चल्ता फिर्ता खेलौना हो भनेर भन्छ। त्यही हिसाबले एउटा एक प्रकारको यात्रा हो यो। यात्रामा कुन तवरले यात्रा गर्ने भन्ने हरेक व्यक्तिमा भिन्नता आउँछ। त्यो कसैले के रोज्छन्, कसैले के रोज्छन्, त्यस अन्तर्गत म तथा हामीले सङ्गीत रोज्यौँ।
जीवनमा यो यात्राको क्रममा सुखको भोगाई धेरै रह्यो कि अथवा दुःखको भोगाई धेरै रह्यो, के लाग्छ तपाईँलाई?
होइन, सङ्गीत त एउटा संवेदनशील र गहिरो चिज हो है। यसमा सुखै सुख भन्ने हुँदैन, यसमा आनन्द हुन्छ, तर आनन्द पनि एक प्रकारको पेनभित्रको हुन्छ क्या। किनभने धेरै सङ्घर्ष र धेरै आफूले त्यसमा खर्चिएर आफूले लागिसकेपछि त्यसको आउटपुट आएपछि प्राप्त भएको चिजले हाहा हो हो हाहा हाम्रो मान्छे मन्त्री भने जस्तो अलि हुँदैन क्या त्यो।
सङ्गीतमा
सङ्गीतमा त्यो हुँदैन, त्यो सबै मिसिएर आउँछ। अनि आज कति धेरै पैसा आहा उहो भन्ने त्यस्तो खालको नभइकन यसमा अलि डिभोटेड भएर लाग्ने मान्छेहरूले आत्मसन्तुष्टि अनि सङ्गीत आत्मरञ्जनको लागि गरेको छ कि मनोरञ्जनको लागि गरेको छ।
आत्मीय शान्ति, आत्मसन्तुष्टि
आत्मरञ्जन हुने खालको गीतहरूको लागि केही एक्सर्साइजहरू, केही अध्ययनहरू र केही पृष्ठभूमिहरू, अलिक गहकिलो पृष्ठभूमिहरू हुनुपर्छ। त्यसको लागि लामो समय लिन्छ। लिइसकेपछि आएको फल आफूले सुन्दा, आफूले चाख्दा, आफूले अनुभव गर्दा त्यतिखेर त्यो इतिहास एक प्रकारको बन्दै जाँदाखेरि त्यस्तो सुख भनेर ठुलो हर्क पनि हुँदैन।
र त्यो इतिहास बन्दाखेरि
हर्क हुन्छ, तर हर्कभित्र धेरै कुरा लुकेको हुन्छ।
नेपाली सङ्गीत तपाईँले जति अहिले भन्नुभयो त्यसमा नेपाली सङ्गीतको बहुआयामिक पक्षलाई तपाईँले उजागर गर्न खोज्नु भएको छ। अहिले खोतल्दै जाउँला त्यो बिस्तारै। अब तपाईँ 1968 सालमा झापा शनिश्चरीमा जन्मनुभयो होइन? बालकालमा जाउँ न, बालकाल कस्तो बित्यो झापातिर?
बाल्यकालमा पढ्नुपर्छ भन्ने त्यो बेलाको है, अनि पढेर अलिक ठुलो हुनुपर्छ, डक्टर इन्जिनियर यस्तो हुनुपर्छ भन्ने थियो। अब जाँदै जाँदै गर्दाखेरि आफ्नो डेस्टिनी भन्छ नि, अनि डेस्टिनीले कहाँ पुर्याउँछ भन्दाखेरि मलाई चाहिँ म्युजिकै मन पऱ्यो क्या। अनि म्युजिक मन परेपछि त्यसैमा अलिकति उमेर बढ्दै गएपछि कलेज लाइफहरूमा पढ्ने क्रममा म दार्जिलिङतिर पनि पुगेँ। अनि पछाडि काठमाडौँ आएपछि त्यसैले तान्यो मलाई।
भारतीय सङ्गीतले धेरै प्रभाव पार्यो होला तपाईँहरूलाई होइन त्यो बेला?
भारतीय सङ्गीत भन्दाखेरि पनि म जे सुन्थेँ त्यतिखेर अत्यन्त अब्बल सर्जकहरूको सिर्जनाहरू सुन्थेँ,
त्यो समय नै कालखण्डै त्यस्तो थियो होइन?
नेपालको मात्रै होइन भारतको पनि।
भारतको पनि।
त्यो भएकोले गर्दाखेरि त्यो सानैदेखि त्यो छाप पऱ्यो क्या।
बाल्यावस्थामा परिवारमा त्यो बेलामा को को हुनुहुन्थ्यो?
परिवारमा त घर परिवारमा आमा बुवा हामीहरू होइन, सानो परिवार। अनि म अलिक चञ्चले खालकै थिएँ, जे देखे पनि जता पनि पुगौँ सिकौँ भन्ने खालको त्यस्तो खालको थियो।
त्यो बेला
अनि गीत सङ्गीत चाहिँ नगराउने कि भन्ने जस्तो कुरा पनि थियो क्या त्यतिखेर।
घरमा।
त्यो
तपाईँलाई कति क्लास पढ्दाखेरि अथवा कति वर्षको हुँदाखेरि सङ्गीत चाहिँ म गर्छु भन्ने सोच आयो अथवा सङ्गीतमा
सङ्गीतै गर्छु भनेर स्कुले जीवनमा त होइन, त्यो स्कुले जीवनमा त म गाउँछु भन्ने थियो होइन। अनि मैले गाउँदाखेरि राम्रो सुनिन्थ्यो गीतहरू। अनि पछाडि पछाडि काठमाडौँ आएपछि स्वर परीक्षा होइन, स्वर परीक्षामा गएपछि रेडियो नेपालमा भन्ने भयो, त्यसमा उत्तीर्ण पनि भइयो।
रेडियो नेपालमा स्वर परीक्षा दिनुपर्छ भन्ने भयो।
त्यो गाह्रो थियो, अहिले यस्तो सजिलो थिएन।
कति सालको कुरा थियो त्यो?
यो 45 सालतिरको।
काठमाडौँको यात्रा चाहिँ कति कहिले भयो तपाईँको झापाबाट काठमाडौँ?
म त्यस्तै 44 म उता पढेर अनि गोर्खाल्यान्ड आन्दोलन थियो त्यतिखेर, त्यहाँ एउटा एक्सिडेन्ट जस्तो पनि भयो, गाडी दुर्घटना भयो यता आउँदाखेरि। अनि म 1-2 वर्ष ड्रप पनि भयो। अनि म त्यस पछाडि ग्रेजुएसनको लागि चाहिँ यता आएको
भनेपछि अध्ययन गर्नलाई नै काठमाडौँ आउनुभयो।
काठमाडौँ। अब उता त्यस्तो भइहाल्यो भनेर अनि उता त्यो भनौँ न इन्टर सिद्धिएपछि अनि त्यस पछाडि म यता आएँ। अनि यता आएपछि पढ्ने क्रममा यताको यतै भइयो।
त्यसपछि यहाँ कलेज
मैले शङ्करदेव
तपाईँले वाणिज्य शास्त्र पढ्नुभयो होइन?
वाणिज्य शास्त्र
त्यसमा एमए गर्नुभयो
गर्दै थिएँ अनि जागिर भएपछि छोडिदिएँ। त्यसो कि काम भनेर अलरेडी ग्रेजुएट भयो।
रेडियो नेपालमा।
अनि अलरेडी ग्रेजुएट भएपछि त्यो पढ्ने क्रम यता भएपछि अब के काम भन्ने जस्तो पनि भयो, यता म्युजिक यता वाणिज्य शास्त्र, कन्ट्रास्ट अलिकति फरक भनेर अनि त्यसलाई त्यतिकै छोड्यो। त्यो गरेको भने हुनेछ, तर त्यो गरे पनि काहीँ म्यानेजमेन्ट पढाउने हिसाबमा अहिलेसम्म जाने त्यस्तो सोच पनि भएन, गइँदैन त्यो पनि, गइँदैन पनि थियो होला।
अनि आमा बुवाको त एउटा सपना थियो होला नि, छोरा यस्तो बनोस् अथवा यो फिल्डमा जाओस्।
होइन यस्तो म्युजिक यस्तो
त्यसमा क्लास पनि आयो कि सङ्गीतमा जान थालिसकेपछि ए नजान सङ्गीतमा हुँदैन भन्ने त्यस्तो के भएन?
आएन, तर आएन। म पढेपछि म खास परिवारहरूले काका बाउहरू सबैले चाहिँ अब हामीहरूको एउटा स्वभाव अनुसार हाम्रो एउटा हुन्छ नि आफ्नो वंशको स्वभावहरू, अनि पुलिस इन्सपेक्टर अथवा आर्मी सेकेन्ड लेफ्टेनेन्ट भन्ने खालको थियो। त्यो जुरेन क्या मलाई, त्यो नजुरेको हो त्यो।
बुवा के गर्नुहुन्थ्यो?
बुवा त सामाजिक कार्य नै हो,
राजनीति पनि गर्नुहुन्थ्यो?
पहिला आफ्नो ठाउँमा त्यस्तै पोलिटिक्सहरू, अनि यही त्यतिखेर के हुन्थ्यो र त्यतिखेर त पञ्चायती व्यवस्थै थियो नि होइन, 2046 भन्दा अगाडि थियो। यस्तै गाउँहरूमा यही प्रधान पञ्च उठ्ने यस्तै यस्तै यस्तै, अनि अरूको सेवामा जिल्ला जाने यस्तै गर्ने, अब दुखीहरू अनेक हुन्थे, समस्या परेका मान्छेहरू हुन्थे, त्यस्तै त्यो सोसियल।
तपाईँलाई पनि सँगै लिएर हिँड्नुहुन्थ्यो होला नि त त्यो बेलामा।
म कम्ती नै हिँड्थेँ, तर त्यस्तोमा होइन हिँडाइ त हुन्थ्यो, तर यस्तो जिल्ला चुनावहरूमा म अलि हुन्न थिएँ।
46 सालको आन्दोलनमा तपाईँ काठमाडौँ आइसक्नु भएको थियो, अनुभव गर्नुभयो होला नि त्यो बेलामा।
46को आन्दोलन हो, तर मलाई अलिकति त्यो 46तिर मलाई म्युजिकमा झुकाव भइसकेको थियो क्या। अनि यो ढुङ्गा हान्ने, यसो गर्ने उसो गर्ने, यो के के गर्ने, यसलाई परिवर्तन गराउने, यो के गेन होला र, यो एक प्रकारको यो जनता आफै पीडित हुन्छन्, आफै पिल्सिन्छन्, यो अब कसैले तर मार्छन्, अब के आए के हुने, के आए के हुने भने जस्तो अहिले भइरहेछ त। के प्रजातन्त्र, के लोकतन्त्र, के गणतन्त्र जनताको लागि, सोझा जनताको लागि नि मुखा जनताको लागि। त्यस कारणले त्यो कुरो मलाई त्यो उमेरमै मलाई आभास थियो यो हुँदै होइन भनेर क्या। एउटा आफूले विचार राख्ने एउटा कुरा हुन्छ, तर त्यहाँ गइसकेपछि होमिसकेपछि के पाइन्छ भनेर हातखुट्टा भाँचेर अथवा ढुङ्गा खाएर अथवा ढुङ्गाहरूलाई हानेर केही पनि होइन, यो कुनै एउटा सेन्स पनि होइन, यसरी गर्नु हुँदैन, यो कुनै सेक्टरले गर्छ ठिकै छ, सबै डिभाइडमा पर्छ भन्ने हिसाबले म सोच्दथेँ त्यतिखेर।
तर सङ्गीतलाई प्रयोग गरेर विभिन्न राजनैतिक क्रान्तिहरू सफल भएका छन् नि होइन? रामेश रायन लगायत होइन, त्यो बेलाका कलाकारहरूले पनि त।
होइन, सङ्गीत एउटा टेवाको हिसाबमा भयो, सङ्गीतले नै मात्रै गरेको त होइन, होइन? बब मार्लीहरूले जस्तो रिभोल्युसन ल्याएको काला जातिहरूमा जस्तो त होइन। एउटा पुग्यो, तर त्यो नारा कहाँ पुग्यो र?
गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, होइन?
तर त्यो नारा कहाँ पुग्यो र? जुन यो व्यवस्था ढलिसकेपछि प्रत्येक जनताको घरमा एउटा गाई हुन्छ, अरूले धनी वर्गले खाए जस्तै मसिनो चामल पाक्छ, उनीहरूले सधैँ साँझ बिहान त्यसबाट विमुख हुनु पर्दैन र उनीहरूलाई अभाव हुँदैन भनेर जुन दिएको नारा थियो त्यो के अहिलेसम्म पुग्यो त? पुगेको छ? गरिबी पोभर्टी झन् तपाईँको बढ्दो छ, होइन? मान्छे आक्रान्त छ,
केही सीमित वर्ग धनी भयो।
त्यो त केही सीमित वर्गलाई भयो। जुन बेलामा अरू गरिब जति नै गरिब थिए नेताहरू, उनीहरू हाई लेभलको नेता हुनको लागि उनीहरूले भर्याङ चढे, उनीहरू अहिले अरब खरबपति भए, तर उनीहरूले खरबपति भएर त्यो डिभाइड काहीँ गर्ने अथवा अरूले पनि केही त्यस भोगुन् भनेर चाहिँ उनीहरूले पाउनु, उनीहरूको प्राप्ति होस् भन्ने खालको काहीँ पनि देखिँदैन।
त्यस्ता सामन्ती शोषक भनौँ न, नवसामन्ती वर्ग जो अहिले उत्पादन भएका छन्, होइन, क्षणिक रूपमा अचानक भनौँ न त्यसरी आएका छन्, त्यस्तालाई त्यसका विरुद्ध पनि सङ्गीत मार्फत चाहिँ आवाज बुलन्द पारेर चाहिँ तिनीहरूलाई सकिन्छ नि, होइन?
चेतना जगाउने हो। अब चेतना जगाउने कुरामा अब आमा दिदी बहिनी हो, कति बस्छौ दासी भई, कति बस्छौ दासी भई, सुखको सधैँ प्यासी बनेर भन्ने छ नि। सुखको सधैँ के भन्छ, सुखको हो त्यो होला जस्तो लाग्छ, सुखको सधैँ प्यासी बनेर। अब त त्यो त प्राप्ति भइसक्यो, अब त्यो गीतले त अब के हो? अनि जुन हाम्रो आवाज भनेर आइसकेको छ, अनि देशमा सबै पार्टी सिस्टमहरू सबै भइसक्यो, अनि अब फेरि पनि आमा दिदी बहिनी हो कति बस्छौ दासी भई त किन भन्नु, आफ्नै आइसकेपछि।
परिवर्तन, अब आर्थिक समृद्धि, भौतिक विकास लगायतका कुराहरू
त्यो अनि त्यो गीतहरू त्यो समयमा थियो होला, तर ती वर्गहरूलाई जुन यति चिज पुग्छ, तपाईँहरूकोमा यति अवश्य हुन्छ, मेरा आमा मेरा दाजु मेरा बुवा मेरा ऊ भन्दै गरेर चाहिँ एउटा प्राप्ति भइसकेपछि त्यो जनतामा किन पुगेन त त्यो कुरो?
समय परिवर्तन भइसक्यो।
त्यो त उनीहरूलाई झुक्याएको जस्तो भयो नि, उनीहरूलाई ढाँटेको जस्तो भयो। त्यो गरिबीको तपाईँको प्रतिशत अझ घट्दो छ।
अब यो राजनीतिका कुराहरू बिस्तारै जोड्दै पनि जाउँला, होइन?
जाउँला।
नारायण ओलीका गीतहरू, चर्चित गीतहरूमा चाहिँ थुप्रै छन्। कोही बोलीमा रस हुन्छ, मनको जलन बढी नै रह्यो, होइन? यानी मायालाई, तिमीमा एउटा नशा छ, सपना सधैँ, यात्रामा गोरेटो, यात्रामा भेटेर छुटिए जस्तै, आऊ शरमको गाँठो फुकाऊ, होइन? उहाँले आफैले गाउनुभएको चर्चित गीतहरू पनि छन्। मर्न दिँदैन,
माया
आऊ सुटुक्क,
बाँच्न समाज यो भन्ने यो चेतन दाईको गीत हो। यो एकदम उहाँले 55 वर्ष अगाडि लेखेको गीत मैले गर्न पाएँ त्यो। उहाँ
मर्न दिँदैन माया,
त्यति वर्ष अगाडि लेखेको गीत उहाँको नभई बसिएको थियो। वास्तवमा कुरा त अघि पोलिटिक्सपट्टि गयो, त्यतापट्टि हामीले अलिकति समय खर्च्यौँ, अब खर्चिहालियो, त्यो सिद्धियो होइन। तर यस्तो स्रष्टाहरूको कुरा चाहिँ गर्नुपर्ने। मैले यस्तो स्रष्टासँग काम गर्न पाएँ। म अझ चेतन दाईसँग चाहिँ जो बितेर जानुभयो कोभिडको बेलामा,
विश्वम्भर प्याकुरेल, होइन? चेतन कार्की, नेपाली चलचित्र नेपाली सङ्गीतको क्षेत्रमा ठुलो योगदान रहेको।
सम्पूर्ण गीतहरू अहिले त 19वटा कि 21वटा त गीत गरेको छ। 9वटा गीत म्युजिक नेपालले लन्च गर्यो गत साल। त्यो गीतहरू दिप्सेश दाईदेखि लिएर यो अहिलेको अस्मिता अधिकारी, रचना रिमालहरूसम्म छ होइन। त्यो सबै मेरो सङ्गीत र मैले गाएको पनि छु।
तपाईँको सङ्गीतमा सबै।
म्युजिक नेपालले आफू लगानी गरेको हुनाले एउटा गीत चाहिँ मलाई दिएको थियो गाउनलाई, डुएट कुन्ती मोक्तानसँग मैले गाएको छ, उहाँ र मैले गायौँ। अनि त्यस्तो स्रष्टासँग काम गर्दाखेरिको जुन पिरियडको आनन्द थियो मलाई, त्यो सबैभन्दा सङ्गीतमा अहिलेसम्म काम गर्दाको मेरो आनन्दको क्लाइमेक्स हो त्यो।
चेतन कार्कीसँग तपाईँको त्यो सम्बन्ध सहकार्य त्यो स्तरमा भएको थियो।
त्यो यतिसम्म कि उहाँको जीवनमा घटेका बाल्यकालका कुरादेखि लिएर अहिलेसम्मका सबै कुरो मलाई भन्नुभयो उहाँले।
के भन्नुहुन्थ्यो चेतन कार्कीले, के भन्नुहुन्थ्यो? त्यो कति वर्ष सहकार्य भयो,
सहकार्य त्यो उसमा कति 2 वर्ष हामी दिनमा 3 घन्टा 4 घन्टा फोनमा वार्ता हुन्थ्यौँ कोभिड भएको बेला, त्यसमा कामै हुन्थ्यो हाम्रो।
संसर्ग भयो सँगै? 3-4 घन्टा। उहाँसँग त मेरो पनि राम्रो सम्बन्ध थियो। हामीले विभिन्न कार्यक्रममा प्रमुख अतिथिको रूपमा उहाँलाई बोलाएर थुप्रै कार्यक्रमहरू गरेका छौँ।
बहुआयामिक व्यक्तित्व हो। उहाँको समय बिहान 8 देखि 8:30 सम्म फोन खुल्ला, त्यस पछाडि फोन उठाएर रिसिभर हो, अनि आफू के के छ आफ्नो काम, आफ्नो पढ्ने उर्दू अरू अरू सबै नेपाली व्याकरण सब कुराहरू छ।
उहाँले खाना खाइसकेपछि ठ्याक्कै सिद्धिएपछि पहिलो फोन मलाई आउने, अनि म कल ब्याक गर्ने, म इयरफोन लाउने, मोबाइल यहाँ, अनि त्यस पछाडि उहाँको फोन म स्टप गराउने, अनि त्यहाँबाट मेरो अगाडि हार्मोनियम, अनि त्यहाँबाट चल्यो फ्री। म यता सजिलोको लागि म इयरफोनमा, अनि त्यहाँबाट अधुरो रहेको सिर्जना त्यसलाई कम्प्लिट गरेर उहाँलाई हाई आउँथ्यो, अब जिउ एकचोटि आराम गर्नलाई मागिराखेको छ बाबु भनेपछि अनि त्यहाँबाट चाहिँ त्यसो भए विश्राम गरौँ भनेर हामीले यसरी काम गऱ्यौँ। उमेर हाम्रो
तपाईँले अघि खानाको कुरा गरिहाल्नु, उहाँलाई फेरि मेरो एउटा सम्झना ताजा, उहाँलाई कार्यक्रममा बोलाइसकेपछि एउटा ठुलो जम्बो कोक लगेर ठ्याक्क राखिदिनु पर्ने, तन तन पिउनु पर्ने,
कोक खाएको उहाँले त्यसरी कोक खाएर त्यो उमेरसम्म बस्न बिरलै मान्छे सक्छन्।
त्यही त।
उहाँले वस्तु भन्नुहुन्थ्यो, 35 सालसम्म वस्तु खानुभयो, वस्तु भनेको बुझियो, वस्तु त्यो खाएपछि क्लाइमेक्स, उहाँ चेन स्मोकर, एउटा सिद्धिएपछि अर्को गर्नुपर्ने, वस्तुहरू सिरानीमा हुनुपर्ने, त्यो वस्तु सिद्धिएर राति उठेर हामी पानी खान्छौँ, वस्तु चाहिने, यी सबै कुराहरू। तर त्यो नभएपछि उहाँको एकचोटि 35-36 साल, 34-35 साल कस्तो लाग्छ मलाई, निकै तपाईँको सेन्सिटिभ एउटा हेल्थ कन्डिसन पनि भएर वीर हस्पिटलमा उहाँको उपचार भयो, राम्रो भयो। त्यस पछाडि उहाँले त्यो सबै उहाँलाई त्यतिखेर परेको किरण खरेल दाइहरूलाई सबैलाई थाहा छ। त्यस्तो स्रष्टाहरूले लेख्दै गएपछि उहाँको सबैभन्दा बेसी नेपालमा सङ्गीतकारसँग सङ्गतभन्दा गोपाल योन्जन दाईसँग है, त्यस्तो स्रष्टासँग काम गरेको सबै।
चलचित्रमा थुप्रो सहकार्य भयो उहाँ।
र उहाँले धुनमा जीवनमा एउटा गीत लेख्नु भएको छ चेतन दाईसँग, उहाँसँग गोपाल दाईसँग। मैले उहाँलाई अधिकांश गीतहरू धुनमा लेखेर नै अपिल, उहाँलाई प्रेरित गराएँ क्या। मलाई अपिल गर्नु पर्यो बाबु भन्नुहुन्थ्यो, त्यसो भए अपिल गराउने म कोसिस गर्छु, हजुरले सुन्दै गरौँ भनेर चाहिँ मैले दिएपछि विभिन्न गीतहरू अहिले भएका, त्यो विरहमा जल्छु भन्ने दिप्सेश दाईले गाएको अहिले नयाँ निक्लेको एल्बमको धुनमै हो सबै। एउटा मैले गाएको मर्न दिँदैन माया चाहिँ उहाँले स्वतन्त्र लेखेको करिब 53-55 वर्ष अगाडि भनेको त त्यो त धेरै जेठो गीत हो। अनि म क्वेसन्स गर्थेँ, यो गीत किन रह्यो त अहिलेसम्म भन्थेँ, खोइ बाबु किन रह्यो खोइ। अनि गोपाल दाईले पनि हेर्नु भएन भन्दा फिल्ममा परेन, नन फिल्मी गीतहरू मैले पनि यो गर गर भनेर दिइनँ, अब उसले पनि काहीँ गर्ने अवस्थाबाट दाजु नन फिल्मी गीत खोइ पाउँ त भनेर पनि भने जस्तो लागेन, एवं रीतिले रह्यो भनेर कुरा गर्नु।
त्यो जीवनको अन्तिम समय थियो उहाँको, चेतन कार्कीको। तपाईँको सम्बन्ध त्यो समयमा भएछ।
त्यो सम्बन्ध भयो, त्यो भयो। उहाँ देहरादुन वर्षमा एकचोटि जाने, तर कोभिडले गर्दा एक साल जानु भएन र अर्को साल म्युजिक नेपालमा मिक्सिङ हुँदै गर्दाखेरि मसान्तमा मैले टिकट गरिसकेँ, रिजर्भेसन गरिसकेँ ट्रेनको भन्दाखेरि हामीले नजानु भनेको थियो। त्यहाँको रेकर्डिस्ट भाइ खरेल भाइले पनि यसरी मसान्तमा हिँड्नु हुँदैन बुवा भनेर भनेको होइन, कलश राख्छन् नि श्रीमतीले भनेर। अब एकदम उहाँले त्यसको प्रत्युत्तर दिँदाखेरि नै अरू के भनौँ र अब नभनौँ, उहाँले त्यसको लागि उपायको लागि मेरो श्रीमतीले कलश दुईवटा बिहान राख्छन् नि त निक्लिने बेला भनेपछि अब के भन्ने हामीले होइन। तर उहाँ गएपछि जाँदा जाँदा उहाँलाई त्यो पक्रियो, यता फिरिसकेपछि उहाँले पहिलो फोन मलाई गर्नुभयो राति कि मलाई एकदमै गाह्रो भएको छ बाबु, तर अहिले म पूजा गर्छु भनेर भन्नुभयो। अनि भन्दा भन्दै त्यस पछाडि सम्पर्क पनि भएन, उहाँलाई त्यो लानै रहेछ। अनि उमेरले जाने उहाँको अवस्था थिएन त्यतिखेर।
उमेर पनि उहाँको त्यो बेला कति, 82?
उहाँ 1995 सालको हो, कार्तिक 22 गतेको। उमेर त छँदै थिएन। कोक आधा लिटर त त्यसै खाने, मोमो हामी काम स्टुडियोमा बसी ल मोमो खान जाउँ भनेर म थकालीकोमा लान्थेँ, अनि एक प्लेटले भएन भनेर यस्तो मजाले खाने कि अनि अरू फेरि खाउँ है बाबु भन्ने। मलाई पनि कोभिड भएको थियो त्यतिखेर, भोक लाग्ने, फेरि थपाउनु त भनेर खाँदा खाँदै उहाँलाई त केही हुँदो रहेछ, मलाई त अलिक बेसी जस्तो पनि हिजोको मोमोले हजुरलाई कस्तो भयो त भनेर भने मलाई त सन्च भयो भनेर भने, त्यस्तो थियो, त्यस्तो हेल्थ भएको मान्छे।
उहाँको गीत लगातार तपाईँले कतिवटा
मैले रेकर्ड डेटमा पहिलो म्युजिक नेपालले चाहिँ आफ्नो लगानीमा भनौँ न गरिदिएको 9वटा भयो होइन। त्योदेखि बाहेक पनि हामीले स्वतन्त्र गरेका थियौँ। त्यो गीतहरू मर्न दिँदैन मायाहरू त्यसैमा पर्छ। अनि त्यसमा चाहिँ मैले धेर गाएको छु। त्यता चाहिँ यताको प्रोजेक्टमा चाहिँ म एउटा गीतमा मात्रै परेँ, अन्जु पन्त एउटामा परिन् होइन, दिप्सेश दाई पर्नुभयो, अनि यो हाम्रो दार्जिलिङतिरको महेश सेवा भाइ पर्यो, त्यसरी नै। अनि
त्यो सेलेक्सन कसले, तपाईँले गर्नुभयो कि उहाँले नै गर्नुभयो?
सेलेक्सन चाहिँ त्यस्तो म्युजिक नेपालको आफ्नो व्यवसाय पनि हो, अब एउटा रिस्क लिएर हालेको छ। म्युजिक नेपाल जस्तो अर्को तुलनात्मक हिसाबले यसरी संस्थाको लागि इन्भेस्ट गरेर गरिदिउँ भन्ने अर्को कोही छँदा पनि छैन। मेरो हेराइ त्यस्तो हुन्छ क्या। अनि यदि डुब्यो भने उनीहरूको डुब्यो, त्यहाँ एउटा गीत भिजुअल पनि गर्नु कुरा छ, अरू टेक्निकल कुराहरू विमोचन गर्ने, यसो उसो टेक्निकल खर्च, सानो सानो खर्च त आफ्नो ठाउँमा छँदैछ।
छ छ।
अनि भनेपछि मैले अब के गर्दा गर्ने भन्दा अनि हामीले पनि नाम त दिन्थ्यौँ हाम्रो हिसाबले, त्यो केही हुन्थ्यो। अनि यो अहिले चलेका छन् कमर्सियल यिनीहरूको हिसाबले पनि हुनु पऱ्यो भनेर अस्मितासँग निशान अनि रचनासँग प्रवीण भनेर म्युजिक नेपालकै एउटा टिमले भनेपछि अनि महेश सेवालाई चाहिँ यो गीत गाउन उसले धेरै गरिरहेछ। अब गोपाल दाईको
त्यो एल्बम के रिलिज भइसक्यो? केही गीत त रिलिज भइसकेको छ।
म चेतन भन्ने युट्युबमा छ पुरै।
ए, युट्युबमा मात्र रिलिज भयो, क्यासेटहरू आएन, सिडी आएन,
सिडी त अब सिडी बनाएको थियो, तर सिडी त अहिले के सिडी क्यासेट के चलनै छैन नि, युट्युबमा अपलोड छ।
जमाना पनि भएन। त्यो पनि एउटा रेकर्डको लागि पनि त एउटा
सिडी बनाएको थियो, अलिकति अलिकति बनाएर राखेको छ त्यहाँ। त्यतिखेर लन्च गर्दाखेरि यो गत सालको कुरा हो, त्यो भइसक्यो। अनि अब युट्युबहरूमा छ। अब युट्युबमा अधिकांश अहिले अब नेपालमा दिनमा अब स्टुडियो कति छन्।
तपाईँको एज अ गायक तपाईँको पहिलो गीत कुन थियो त?
मैले रेडियो नेपालमा स्वर परीक्षा गरेपछि दुई चारवटा गीत गाएँ, तर त्यस्तै भयो। मलाई शुभचिन्तकहरूले, मभन्दा अगाडिकाहरूले तिमी गाउन, गाउने मात्रै गर भनेर पनि भनेको थियो क्या। अनि शास्त्रीय गुरुहरूकोमा जाऊ, त्यो वास्तवमा आवश्यक पनि छ, त्यो वास्तवमा एकदमै सही कुरा हो, गरेर गर भनेको थियो। अब त्यतिखेरको उमेर, अनि यता पनि गर्ने उता पनि गर्ने, इन्स्ट्रुमेन्ट पनि बजाउने, यसो पनि गर्ने, अब गाउन मात्रै गर, हाउ शास्त्रीयमा गएर कहाँ अलिअलि कमिन्छ भनेर अब यताउता पार्ट टाइम काम पनि गर्ने, अब फाइभ स्टार होटलहरूमा बेलुकातिर पनि काम गर्ने, यता ठाउँमा आएर दिउँसोको सरकारी कामबाट पनि आउने भन्ने भयो। अब म त कम्पोजिसन गरेर अरूलाई गाउन लाउँछु नि, मेरो त आफ्नो छँदैछ भनेर चार पाँचवटा गीत मैले रेडियो नेपालमा भोइस टेस्ट पास भएपछि कम्तीमा 6 महिनामा एउटा पाइन्थ्यो। अनि गाउँदै गएपछि त्यो खोइ मलाई के भयो त्यो म आफू आफू जान्दिनँ। अब त्यो अब मलाई टोटली कन्ट्रोल गर्ने नै मान्छे भएर मेरो त्यस्तै खालको गार्जेनसिप भएको भएदेखि अथवा कसैले तिमीले भन्न छडी लिएरै गर्ने भएको भएदेखि चाहिँ हुन्थ्यो होला, तर त्यो छडी लिएरै तलाउने खालको म अलि फेरि छँदा पनि छुइनँ।
त्यता त आएन।
मलाई सोच आएपछि ल मैले सोचेँ सोचेँ भन्ने खालको बानी छ फेरि मेरो। अब त्यतिखेर मलाई त्यस्तै गर्यो र धेरै वर्ष पछाडि पो अहिले मैले गाउनु पऱ्यो त्यो गीत त, बिचमा त्यत्रो रियाज पनि गरेँ
तपाईँलाई गायकभन्दा आत्मसन्तुष्टि मिल्छ कि अथवा सङ्गीतकार भन्दाखेरि?
म कम। तर मलाई उहाँले चाहिँ चेतन दाईले चाहिँ के भन्नुभयो भने, म जसले मेरो सङ्गीतको काम गरिरहेछ उसलाई म गायक भनौँ या सङ्गीतकार भनौँ मलाई दुविधा छ भनेर भन्नुभयो क्या मलाई इन्टरभ्यूमा। अनि मलाई कस्तो कस्तो फिल भयो त्यसमा चाहिँ। अनि तर म आफूले
गायकी पनि त्यत्तिकै सशक्त मलाई पनि लाग्छ होइन।
उहाँलाई त्यस्तो लाग्यो।
मैले अहिले आउँदा नै सुनेरै आएँ तपाईँका गीतहरू होइन।
अनि त्यो भनेपछि अलिकति कस्तो कस्तो भयो है, म बिचमा छुटेछु भन्ने खालको जस्तो पनि पर्यो। अनि उहाँले त्यो भनेपछि तर मैले आफूलाई डिफाइन गर्दाखेरि चाहिँ अब मेरो त्यो मैले जब डेटहरूमा त्यो कम्प्लिमेन्ट्री पाउने गीतहरू छोडेपछि त म त कम्पोजिसनमा लागेँ। कम्पोजिसन त म नेसनल एवार्ड एकैचोटि भाग लिने बित्तिकै म उत्कृष्ट भएँ क्या।
कुन गीत थियो त्यो?
त्यो चाहिँ एउटा थुप्देन भोटियाले गाएको थियो, अर्कै टाइपको, मैले एकदम एक्सिडेन्टल नोटहरूमा गरेको थिएँ। अनि त्यो भएपछि म कम्पोजिसनमा डाइभर्ट भएको।
तपाईँको
त्यो हेर्नुहोस् है, त्यो कम्पिटिसन र अहिलेको कम्पिटिसन मिल्दैन नि फेरि। अहिलेको के यो खबर कागज एवार्ड, एउटा क्यासेट निकाल्ने विवादितमा परेको एवार्ड, अर्को कोनि के मेखिया एवार्ड, के के भन्ने आउँछ नि, के के एवार्ड।
अवार्ड त अब चोक चोकमा अवार्ड छ अहिले।
अनि के एवार्ड हो यो, म यसको बिचमा थोरै भन्छु 1-2 मिनट। अब त्यो कस्तो एवार्ड अरे भने मेरो मूल्याङ्कनमा त्यहाँ गएर फारम भर्नुपर्ने अरे, अनि 1000 रुपियाँ कि कति उनीहरूले तोकेको तिर्नुपर्ने अरे, अनि जिउ भनेर आफूले गरेको सिर्जना बुझाउनु पर्ने अरे सर्जकहरूले। अनि त्यो इन टोटल पैसा कति हुन्छ त्यो डिभाइड हुने काहीँ पनि छैन। मैले एकचोटि संस्कृति मन्त्रालय के के अर्थमन्त्री भएकालाई पनि यो कुरो भनिदिएको थिएँ, यो कस्तो खालको। हामी पहिला उसमा के अरे पर भृकुटी मण्डपमा छोराहरू सानै हुँदाखेरि म लिएर जान्थेँ र धेरै वर्ष अगाडि त्यहाँ बिङ्गो खेलिन्थ्यो। बिङ्गोमा यति यति भन्थ्यो, अनि म उनीहरूका नाममा पनि हालिदिन्थेँ। अनि के हुन्छ यसको भन्थ्यो 60-40 60-40 भन्थ्यो। 60-40 त हुन्थ्यो पर्नेलाई, अब यहाँ त न 60-40 छ न त केही छ। अनि यस्तै एउटा अलिकति लामो एउटा चाहिँ लु ऊ चाहिँ हाम्रो नजरको ऊ चाहिँ उत्कृष्ट भनेर दिएको छ। कसको नजरको उत्कृष्ट भन्दा खबर कागजको अरे।
ल हेर्नुहोस् न। अनि त्यो फारम जो भर्छ उनीहरूको अब तपाईँको 200 जनाले भर्यो भने 2 लाख भयो, 500 जनाले भर्यो भने 5 लाख भयो, त्यो व्यापार हो।
व्यापार भएको
अनि एकजना कोही यसो पुराना भएका सरसालाई बोलाएर 25,000 रुपियाँ त्यसको दियो, त्यो 60-40मा पनि गएन। त्यो त जो भरेका छन् उनीहरूलाई कि त पैसा देऊ न, त्यसको 10 लाख रुपियाँ उठ्यो भने उनीहरूको 2 लाख रुपियाँ
अब त्यो भित्री आन्तरिक रूपमा त्यो पनि हुनसक्छ, सङ्गीतकार जो पनि अवार्डेड भएको छ न भित्री रूपमा पैसा दिएरै सम्मान,
देऊ, त्यो पनि होला। अब त्यो चाहिँ नदेखेको कुरो, यो चाहिँ सिधा देखेको कुरो चाहिँ मैले भनेँ।
त्यहाँ सम्मानित व्यक्तित्व हेर्दा त त्यस्तै लाग्छ अहिले सामान्य
अनि बडा अप्ठ्यारो लाग्छ त्यस्तामा छान्न के जाने होइन। मैले त एकचोटि इमेज च्यानलमा धेरै वर्ष अगाडि त्यस्तै छान्न भन्न दिनभरि बोलाएको थियो, गएँ अनि सबै कुरा भयो। तर पछाडि फेरि अर्कै अर्कै के के भनेपछि अबदेखि यो नगर्ने बेकारमा, यो दिनभरि खर्चिने समय बरु म आनन्दले अरू केही पढेर होइन, आनन्दले कति पढ्नु छ, कति के गर्नु छ, कति आनन्द लिनु छ होइन।
आत्मग्लानि हुने काम नगरौँ।
अब हामी यो सनातनमा जन्मेको, यो भूमिमा जन्मेको मान्छेहरू, चारवटा वेद भनेको के हो नाम थाहा छैन हामीलाई होइन। अहिले संस्कृत पढेको छैन भने नेपालीमा उल थाहा छ, त्यो पढ्नुहोस्, अध्ययन गर्नुहोस्, उपनिषदका कुराहरू केही याद गर्नुहोस् होइन। स्वभाव आफ्नो हुन्छ, त्यसले गर्दाखेरि केही न केही सङ्गीतभन्दा बाहिरी कुराहरूको पनि नलेजहरू त हाम्रो भित्रको उसमा त डिस्केटमा त बसिरहेको हुन्छ नि भन्ने खालको हो। अब यहाँ के खबर कागज एवार्ड, अर्को के एवार्ड, कोनी के बासिनी एवार्ड, यो के के हो के के हो, म त बुझ्दै बुझ्दिनँ यस्तो।
तपाईँलाई सन्तुष्ट
त्यस्तोमा त मैले गरेको गीतहरू न म कसैलाई हाल भन्छु, न मेरो हातले यसो गरेर न गर्छ, त्यो कुरै होइन, त्यो अप्ठ्यारो खालको कुरा
त्यस्ता कलाकार र त्यस्ता आयोजकहरूलाई के भन्नुहुन्छ त?
होइन। त्यस्तो नगरे हुन्थ्यो, तर कलाकारहरूको पनि त्यो अलिकति गल्ती त के भन्नु, उनीहरूलाई पनि अलिकति नाम आइहाल्छ कि त्यहाँबाट केही भइहाल्छ कि, त्यो स्टेजमा यसो बोलाउँदाखेरि त्यो के के एवार्ड गर्नेहरूसँगै उभिया ठाउँमा हामी पनि पुगेर यसो फोटोसोटो आउँछ, एउटा यसो केही हुन्छ कि भन्ने हिसाबले जान्छन् नि, बत्ती बालेको ठाउँमा पुतलीहरू चाहिँ पुगे जस्तो क्या, त्यति मात्रै हो त्यो।
त्यो बेलामा रेडियो नेपाल 45 सालमा प्रवेश गर्नुभयो,
म गाउने हिसाबले जाउँ त भनेर अब स्वर परीक्षा त गर्नु पर्थ्यो नि त। रेडियो नेपालको एउटा राम्रो थियो त्यतिखेर। त्यतिखेरका स्रष्टाहरू जो थिए त्यो एकदमै तपाईँको त्यो गोल्डन पिरियड हो क्या। हुन त त्योभन्दा अगाडिको त धेरै स्वर्णिम युग हो होइन। त्यतिखेरसम्म पनि पुराना स्रष्टाहरू नातिकाजी दाईहरू सबै हुनुहुन्थ्यो,
माणिक रत्न नातिकाजी होइन
माणिक रत्न हुनुहुन्थ्यो, शिवशङ्कर दाई हुनुहुन्थ्यो, अनि तारादेवी दिदीहरू होइन, त्यसरी उहाँहरू हुनुहुन्थ्यो। गोपाल रेडियोमा हुनुहुन्थ्यो, उहाँहरू त रेकर्ड गर्न जाने हो।
रेकर्ड गर्ने सङ्गीत क्षेत्रको
उहाँहरूले एउटा के थिति गरेको थियो भने एटलिस्ट गायकहरूलाई स्वर परीक्षा हामीले राखेको एउटा क्राइटेरिया हुन्छ, त्यो क्राइटेरिया मुताबिकको दुई तिनवटा गीतहरू दुई तिनवटा तालहरूमा, त्यहाँ कुनै बनावटी चिज हुँदैन नि त, त्यहाँ सुक्खा आवाजमा गाउने अनि तालहरू शुद्ध ताल बज्छ त्यसमा गाउने, हार्मोनी साथ दिने जो छ त्यसको कम्पोजर उसले बजाउने। त्यो गरेपछि तपाईँको सुन कसीमा लागेको छ टक्रक्कै थाहा हुन्छ।
त्यो हुन्थ्यो।
त्यो भएपछि अनि यो स्वर कोरा हिसाबले सुन्दाखेरि राम्रो छ, रेकर्डिङमा यसले भोलि पायो अर्केस्ट्रासँग गाउँदाखेरि र त्यस पछाडि अरू मसलाहरू दिएर सबै गरेपछि यो अवश्य राम्रो सुनिन्छ भनेर उसलाई पास भनेर गरिन्थ्यो। म पहिलोचोटि फेल भएको हो स्वर परीक्षामा, जम्मा 10 जनाको निक्लिएको थियो, 700-800 जना यस्तो मेला जस्तो त्यो दिने लाइनहरू होइन। अनि कि त कम्पिटिसनमा जित्ने गायक गायकले स्वर परीक्षा दिनु पर्दैन थियो, त्यो वार्षिक उसमा कम्पिटिसन हुन्थ्यो, देशव्यापीबाट जो आए पनि हुन्छ, मेला जस्तो 3 दिन 4 दिन हुन्थ्यो त्यो पुरै, त्यसबाट छानिएकोले परेन, नभए स्वर परीक्षा प्राय अनिवार्य थियो।
पछि रेडियो नेपालमै कर्मचारीको रूपमा अनुबन्ध हुनु होइन
भएँ त्यो गायकको हिसाबमा गएपछि त्यतै अब अन्त गएर काम गर्ने कि त्यहीँ खुलेको जस्तो पनि भयो।
कि वाद्यवादकको रूपमा प्रवेश गर्नुभयो?
अनि त्यतिखेर वाद्यवादक भन्दाखेरि पनि स्थायी कोही थिएनन्। म एउटा सबैको कुरा छ, कोही पनि म्युजिसियनहरू स्थायी थिएनन् हो।
कर्मचारी नै नपाउने स्थिति।
धेरै वर्ष अगाडि काम गरेकाहरूको पनि त्यही एउटा 5 त बराबरको पाउने मदन परियार, सपना परियारको बुवा, सपना श्री हाम्रो बहिनीको बुवा मदन परियार दाई, उहाँहरू पनि यसो आउने 5 त बराबरको मासिक पाउने होइन। अनि अरू जो जो छन् पुराना जो जो त्यहाँ आउँथे ती सबै। अब त्यो हिसाबमा म त पढेको थिएँ, म जता प्रशासन यताउता गएको म सिधै अधिकृतमा हुन्थेँ, तर मैले अरूले भन्या पनि थिएँ, तर म यही ठाउँमै बस्छु भनेर भने क्या, यसैमा बस्छु, एउटा तह मुनि भयो भने केही छैन भने त्यसको पीडा मैले भोग्नु पर्यो। त्यसको एउटा कथा छ, त्यो बेग्लै कुरा गऱ्यो भनेदेखि 1 घन्टा अलग लाग्छ।
त्यो पनि अलिकति जोड दिनुहोस् न, अलिकति केही नयाँ चिज आओस् होइन कार्यक्रममा।
त्यो परिस्थिति भयो। अब त्यहाँ भइसकेपछि म पसेको 1 वर्ष पछाडि ल कर्मचारीलाई स्थायी गर्नुपर्छ भन्ने भयो। अलिक हल्ला गर्ने खालको म पनि थिएँ, त्यो उमेर त्यस्तो थियो।
यता पनि भनिन्छ उता पनि भनिन्छ, अब 46 साल नागिसकेको छ, सबै व्यक्तिहरू स्थायी हुने
राजनैतिक परिवर्तन भइसकेको छ होइन, त्यसको प्रभाव
कलाकार भन्दा पनि त्यो गाउन आउने मान्छेलाई सेवा गर्नेहरू चाहिँ किन स्थायी नहुने? के हामीसँग चाहिँ पढाइको सर्टिफिकेट छैन भनेर चाहिँ पस्यो, तर हामीले 5 तहभन्दा पायौँ त्यतिखेर होइन। अनि भनेको सुब्बा भनौँ न, नासु टाइपको। त्यो गरिसकेपछि त पछाडि यस्तो यस्तो त्यहाँ नियमहरू बनाए कि आमामामा पढेको छ भने पनि सङ्गीतमा छ भने उसले पढ्न नपाउने, अर्कोले चाहिँ उता कार्यक्रमतिर गयो अर्को ठाउँमा गयो भनेदेखि कार्यक्रम पढ्नु नपर्ने, साइन्स पढेर संस्कृत पढे पनि उसले चाहिँ 3 वर्षमा पढ्न पाउने, अनेक अनेक जालझेलका के के पर्यो। त्यो त मलाई त त्यो विस्फोट जस्तो दशक दशक कस्तो भयो। निक्ल्यौँ, म दलदलमा पसिहालेँ होइन, उमेर ठिक्क बिचमा छ। अब भर्खर केटा त्यो एकैचोटि मैले छोडेँ भनेर पनि म त फेरि भोलि अर्को एउटा कुनै अब तस्करी व्यापार गर्ने मान्छेसँग त म त लाग्दै लाग्दिनँ।
के गर्ने फेरि?
मैले त एकहोरो त्यो हार्मोनियम र गिटारसँगै होइन संसाथ गर्नुपर्छ, प्रेम गर्नुपर्छ, जोग्रिनुपर्छ। अनि पैसाको हिसाबमा यसो उसो गरेर दायाँ बायाँबाट यसरी उ गरौँ भन्ने कहिले सोचै हाम्रो भएन। जीवनमा 28-29 वर्ष गर्दाखेरि एक पैसा फाल्टु भन्ने नखाइकन हामीले काम गरेर यति आनन्दित हिसाबले बस्यौँ। नेपालमा सबै तपाईँको चाहिँ जालजेल गरेर चाहिँ सुनका ढोका बनाउनेदेखि छैनन् सबै त देशको अर्थतन्त्र मारेर होइन। शुद्ध शुद्ध तलब त जसले पनि खान्छ नि त। त्योदेखि बाहेक हामीले कहिले वार्षिक उत्सवमा यसो हुँदाखेरि चिया, अनि कहिलेकाहीँ यसो पार्ट टाइम गरेर सबैलाई यसो प्रसाद जस्तो छुट्याएको छ स्पेसल हुँदाखेरि भन्ने यसो 200-400 500 यसो हुने, त्योदेखि बाहेक त्यो चाहिँ फेरि के भने
कलाकारको पीडा भन्ने कि बाध्यता भन्ने कि?
त्यस्तो खालको नियम बनाए त्यहाँ है। नियम बनाएपछि त्यो नियम तोड्न पनि सकेको छैन। हुँदाहुँदै एउटा हामीसँगै काम गर्ने हामीभन्दा एक त अगाडि भएको थियो गाउँको मुखिया जस्तो, त्यसले त्यो आफै चाहिँ त्यहाँ बसेर आफै बोर्डमा कहाँ के के गरेर कसलाई के के गरेर आएर महाशाखा त्यो सँगै शाखा बनाए, आफै आफै बोर्ड सदस्य हुँदाखेरि शाखा बनायो, हिउ गरेर बस्यो त्यो मान्छे होइन।
ए
अनि उसलाई त अर्कै जालजेल रहेछ, ऊ चाहिँ त्यो त्यहाँबाट शुद्ध एक्लै म छिर्न पाउँछु भन्ने हिसाबले अरूलाई चाहिँ छोडिदिन्छु भन्ने हिसाबले गरेको रहेछ। भरे आफै ऊ चाहिँ 17 वर्ष त्यही ठाउँमा खाडलमा पऱ्यो, ऊ जाँदै गएन कहीँ पनि, त्यहीँको त्यहीँ थन्किनु पऱ्यो। त्यो पीडा पनि उसले बोक्यो। त्यो बोक्दै बोक्दै गएपछि जम्मा तपाईँको शाखाको शाखा भनेपछि त्यसलाई चाहिँ त्यो काटेर सानो बनाएपछि 8भन्दा माथि जाने ठाउँै छैन।
आठौँ तहभन्दा माथि जाने ठाउँ भएन।
त्यो पुगिसकेपछि त्यहाँ किन बस्नु हुँदैन हो नि। अनि त्यो परिस्थिति भएपछि सबै कुरो थियो, बिचबिचमा कस्ता कस्ता डाइरेक्टरहरू आए, कस्ता अब त्यो कहानी कथा छ क्या त्यो। अनि बिचमा अस्ति
अब नेपाली सङ्गीतको स्वर्णिम युग भनिन्छ होइन त्यो बेला।
त्यस्तो ठाउँलाई अब त्यस्तो खालको परिस्थिति भयो। अब तपाईँको प्रसार राम्रोसँग सुन्दा पनि सुनिँदैन, बाहिरतिर रेडियो सुनिँदैन भन्ने जगजाहेर छ त्यतिकै। ऊ त्यहाँ भकुण्डे बेसीमा जाँदाखेरि ट्युनै हुँदैन,
त्यो बेला फेरि एफएम पनि आइसकेको थियो,
एफएमहरू आइसकेको छ, हिजो अस्तिसम्म त्यस्तो खालको परिस्थिति छ। अनि यत्रतत्र सुनिनु पऱ्यो नि त, त्यो त सुनिएन भने के कारणले सुनिएन त्यो डायग्नोसिस हुनु पऱ्यो नि त होइन। अनि त्यो केही नहुने भएपछि बिचबिचमा क्षेत्र गुरुङ जस्तो लोकगीतको मान्छे पनि त्यहाँको नचिन्ने भनेर एउटा प्रशासकले उहाँलाई त म चिन्न सक्दिनँ भनेर, ल चिन्दैनौ भने तिमी एक्लै चिनिराख भनेर एक वर्ष बाँकी हुँदा मैले छोडिदिएँ। लोकगीतको काम आयो, लोकगीतको विषयमा मैले रिकमेन्ड गरिदिने भन्नेमा क्षेत्र गुरुङ दाई भन्ने ठिक छ यसमा उहाँले गर्नुहुन्छ भनेको, म त चिन्दिनँ, त नचिने तपाईँ सबै गर्नुहोस् काम, ल भयो के भन्छ तपाईँ आफै गर्नुहोस्, तपाईँले जे गर्दा पनि हुन्छ। तपाईँ होइन क्षेत्र गुरुङ भन्ने लोकगीतको केही काम पर्दा नाम यसरी फल्नाले सिफारिस गर्नु भनेर भन्नुहुन्छ भने त्यो हुँदैन भने म त्यो खालको मान्छे नै ल्याउनुहोस् पेपर भनेर मैले छोडिदिइहालेँ।
रेडियो नेपालै छोडिदिनु भयो।
मलाई त्यस्तो सही हुँदैन क्या त्यो। नेपालमा लोकगीत विधामा क्षेत्र गुरुङ नचिन्ने होइन, अनि तपाईँको आधुनिकको पर्दाखेरि बाँचीबर्तीमा छन् भनेदेखि गोपाल योन्जन नचिन्ने, दिप श्रेष्ठ नचिन्ने, प्रकाश गुरुङ नचिन्ने भनेर कसैले भन्यो भने के गर्ने त्यहाँ? यसो गरेर बस्ने? त्यो स्वाभिमानको ठक्कर भयो, मैले यो कामै छैन बेकारमा भन्नु, किनभने त्यो ऊ भइसकेको, त्यो पेन्सन भइसकेको कामै झोक्रेर त्यो के ऊ गरेर बस्नु बेकारमा, त्यो नुन खाएको गुप्ता 1.5 वर्ष जति त्यो आत्मसम्मानै भएन मलाई।
कति वर्ष गर्न पाउनुहुन्थ्यो नभए?
अनि अझै अझै भन्दै थिएँ के को अझै मेरो जे सोचेँ मैले सिद्धियो, त्यो मलाई यसको अध्याय पुग्यो भनेर चाहिँ अनि मैले त्यो
रेडियो नेपालको वास्तविक अवस्था कस्तो छ त अहिले? अब पहिला त रेडियो नेपाल थियो, तपाईँ जानुभन्दा अगाडि त्यसको महत्त्व छुट्टै थियो, त्यसपछि क्रमशः त्यसको महत्त्व कम्ती हुँदै आयो। प्राविधिक यो व्यावसायिक हिसाबले प्राइभेट सेक्टरबाट पनि रेडियोहरू स्टुडियोहरू थुप्रै बन्न थाले होइन। त्यसपछि अहिले त स्टुडियो कति
अहिले रेकर्डिङको हिसाबले त्यो कल्पना नगरौँ। जनताको छोराहरूले गाउने थलो हो भनेर चिनिएको रेडियो नेपाल हो, तर त्यसको युटर्न हो। अहिले नेपाल टेलिभिजनमा गएर एउटा भिजुअल गरेर त्यो गीतलाई चाहिँ भाइरल बनाऊ भन्दाखेरि हुँदैन नि, त्यस्तै त्यो मैले यथार्थ भनिदिएको कुरा हो, त्यो हुनै सक्दैन, कोही गए पनि हुन सक्दैन होइन। त्यो नहुने परिस्थिति देख त्यसका अब विभिन्न पाटाहरू छन्। अब एउटा इक्विपमेन्ट्स अहिले बाहिर चलेको एउटा खालको नयाँ सफ्टवेयर हार्ड डिस्कहरू एउटा प्रोटुल्सको के चाहियो भनेदेखि त्यो तपाईँको घुमेर त्यो महाभारत त्यो 1 वर्ष 2 वर्षमा फाइल कहाँ पुग्छ, के अड्किन्छ, अनि सोझो कलाकारहरूले त देखेको कुरो भनिदिन्छ। यो चिज भएर यस्तो खालको टेक्निसियन भयो भनेदेखि म्युजिसियनहरू आउन सक्छन्, हामीहरूले क्वालिटी दिन सक्छौँ भन्ने कुरा हामीले छर्लङ्ग देखेको हुन्छ। त्यो तपाईँको एउटा मासतिर लान्छ, उसँग पुराण गरेर यस्तो चाहिँ बहस गर्नुपर्ने, यो के हो ऊ के हो भनेको छ, एउटाले उपरकुटी लगाएको छ, यत्रो सास फेरेको छ, ऊ गरेको छ।
प्रशासनिक
त्यो त्यसमा म पहिल्यैदेखि पनि त्यस्तोमा भुलिने खालको मान्छे थिइनँ। अनि मलाई यो के लाग्यो भने यो यसबाट त छिटोभन्दा छिटो आज 24 घन्टा जतिखेर हुन्छ त निक्लिहाल, कामै छैन यो रोग हो तेरो लागि भनेर मेरो मनले भित्र बताएपछि मलाई कसैले त्यसलाई छोड्नु फेरि त्यसलाई उ गर्नु विड्र गर्नुभन्दा पनि मैले गरिनँ, केही पनि गरेन, मलाई स्वादै भएन। त्यो
अहिलेको कस्तो अवस्थामा छ? छोड्नु भएको कति भयो तपाईँले रेडियो नेपाल?
1 वर्ष भयो।
अहिले कस्तो अवस्थामा छ रेडियो नेपाल?
कस्तो अवस्था त के हुने, ऊ कहिले 3 महिना भयो पेन्सन गएको छैन भनेर पेन्सन होल्डरहरू चाहिँ अब सामूहिक हिसाबमा चाहिँ च्याट गरिराखेको हुन्छ, कहिले के गरेर हुन्छ, कहिले तलब छैन भन्ने हुन्छ, कहिले झैझगडा मात्रै त्यहाँ भएको छ भन्ने हुन्छ, कहिले के भन्ने हुन्छ, कहिले के भन्ने हुन्छ, त्यस्तै त हो नि त्यो।
नेपाली सङ्गीत क्षेत्रको मक्का मदिना अथवा पशुपतिनाथ भनेर चिनिने होइन रेडियो नेपालको अवस्था त्यस्तो छ र सम्बन्धित निकाय प्रशासनिक क्षेत्रदेखि त्यसलाई नियमन गर्ने मन्त्रालय जो छ त्यसले चाहिँ त्यसलाई व्यवस्थित हिसाबले रेडियो नेपाललाई स्वच्छ एउटा कलाकारको हक हित प्रवर्धन हुने खालको गतिविधिहरू गर्नुपर्ने आवश्यकता देखिन्छ।
त्यहाँ मात्रै होइन, त्योभन्दा एउटा संवेदनशील कुरा अर्को पनि छ। मैले त्यो खालि क्षेत्र गुरुङलाई चाहिँ यसो भन्ने कुरा होइन, त्यो पनि एउटा त्यसरी त्यतिको लोकविधामा रेडियो नेपालमा आएर एट्याचमेन्ट भएको स्रष्टालाई कसैले चिन्दैन भनेदेखि त्यस्तो काममा किन रिकमेन्ड गर्नु, हात किन चलाउनु भनेर मैले त्यो गरेँ।
खोलिदिउँ आज।
अर्को कुरा त्यो एउटा कलाकारलाई पहिल्यैदेखि यो ग्रेडको कलाकार हो भनेर छुट्याउने एउटा रेडियो नेपालको आफ्नो कार्यविधि छ, त्यो बोर्डबाट पास भएको एउटा निर्देशिका छ, त्यो निर्देशिकामा स्पष्ट लेखिएको छ एउटा व्यक्ति शाखा अधिकृत भएपछि उपसचिव हुन कति वर्ष लाग्छ, उसको योग्यताहरू के कस्तो हुनुपर्छ, जसरी हुन्छ यसलाई पनि कलाकारलाई दिने क श्रेणीमा पुगिसकेपछि विशिष्ट कसरी पुग्छ हो, कदेखि माथि विशिष्ट हो, सेक्सन अफिसरदेखि माथि उपसचिव जस्तै विशिष्टदेखि प्रतिष्ठित भन्ने हुन्छ, जस्तो उपसचिवबाट सहसचिव भने जस्तो। त्यहाँ यस्तो भयो त आन्तरिक यस्तो भयो, व्यक्तिको नाम नभनौँ, त्यो माइनट भयो। माइनट गर्दाखेरि 34 जना मान्छेको ल उनीहरूको प्रिभियस डकुमेन्ट्स अनि अरू सबै कुराले यतिको चाहिँ मिल्यो, हामीले बनाएको कार्यविधि जुन छ हाम्रो त्यो मापदण्ड भनौँ न, मापदण्ड मिलाउन फर्जरीमा 197 जनाको टाइप गरेर वितरण गर्न ठिक्क बनाएको रहेछ।
मिठ भयो होइन, मापदण्ड मिठ भयो।
म त्यहीँ छु, मैले थाहा पाएँ, मलाई स्किप गरेको थियो। मैले त्यो कुरोमा तपाईँको कुनै पनि हालतले मैले यो कुरोमा चुप लागेर बस्नु मलाई अपराध हुन्छ भनेर मैले त्यसको भण्डाफोर गरिदिएँ क्या पुरै। के हिसाबले भयो यस्तो? सेक्सन अफिसर भएको मान्छे एकचोटि सचिव हुन्छ, कहीँ हुन्छ? त्यो सिधै होइन, त्यहीँभित्रबाट भयो त्यो विभिन्न हिसाबले।
त्यो चाहिँ राजनीतिक पहुँचको
कसैले अब त्यो तिमीलाई यो म बनाइदिएपछि मेरो एउटा गीत गाइदिनु है, अथवा तिमीलाई यो गरिदिएपछि बेलुका यसो बेलुका बस्नुपर्छ है, सब यस्ता यस्ता बाटो सिस्टममा त्यस्तो काम गरे। गर्ने मान्छेको नाम भनिदियो भने त लज्जा हुन्छ होइन। मसँग आएर शिर अगाडि गरेर त कुरै गर्न सक्दैन थिएँ, ती सबै टाङमुनि पुछाएर हालेछ, तर को कता भयो के त भयो, मैले त्यो देख्न नसकेर क्या। त्यहाँ यस्तो पनि भयो कि मेरो भनाइ के थियो भनेदेखि बाजा बजाउने मान्छेलाई बाजाकै हिसाबले अपग्रेड गर्नुपर्छ यदि ठाउँ छ भने। बाजा बजाउने मान्छेलाई तपाईँको प्रतिष्ठित गायक बनाएको छ, अनि अर्को विधाको मान्छेलाई कोनी के बनाएको छ, अनि त्यो त सुहाउँदैन नि त। त्यो त इन्स्ट्रुमेन्टको तपाईँको अपग्रेड भनेको त इन्स्ट्रुमेन्टमै हुन्छ नि त्यो, होइन? अनि त्यस्तो हिसाबले गर्दाखेरि ती सबै व्यथिति देखेपछि मलाई कस्तो भयो भने यो त तपस्याले पाउने चिज भयो त, होइन? जस्तै मैले आजभन्दा 30 वर्ष अगाडि चाहिँ रेडियो नेपालको कम्पिटिसनमा मैले उत्कृष्टता गरेँ भने मलाई त्यतिखेर एउटा ग्रेडिङ दिया हुन्छ उनीहरूले। 30 वर्ष भइसकेपछि मेरो निरन्तरता हेर्ने कुरा हुन्छ त्यहाँ। त निरन्तरतामा मेरो हजारौँ गीत आएको छ, 20औँ 30औँ एल्बम मेरो आएको आइ छ भनेदेखि त्यो आधारमा म अपग्रेड हुने हो क्या त्यहाँ। त्यसरी बढ त्यहाँ त केही अर्थै भएन। ती दुईवटा कारणहरू देखेपछि अनि त्यहाँको अहिलेको भएको जुन मूल मान्छे चाहिँ त्यतिखेर आफू संयोजक भएर त्योदेखि मुनतिर हुँदा उसले माइनट गरेको 34 जना उसको हस्ताक्षर छ। अनि ऊ मूल भएपछि ऊ नै पनि त्यो कुरो सुनेर उहाँ गएर बस्ने, अनि त्यो के त्यस्तो के तर्क गर्ने यस्तो मान्छेसँग भनेर मैले अनि त्यहाँबाट छोडिदिएँ।
व्यथिति व्याप्त छ जताततै, राजनैतिक व्यथिति, प्रशासनिक व्यथिति, त्यो रेडियो नेपालमा पनि छताछुल्ल रहेछ होइन। यो तपाईँको केही प्रसङ्गहरूले पनि त्यो प्रश्न पारेको छ।
होइन यो भयो, त्यो त प्रमाणै मसँग भएकोले मैले भनिदिएको छु।
यो गलत भइरहेको छ र यो हुनु हुँदैन होइन।
अनि एवं रीतिले यो मात्रै होइन, ऊ त्यहाँ सांस्कृतिक संस्थान छ, त्यहाँ हेर्नुहोस् न अहिले कति वर्षदेखि कलाकारहरूको
प्रज्ञा प्रतिष्ठान होइन, सांस्कृतिक संस्थान,
होइन सांस्कृतिक संस्थानमा त्यो पठाउनु पर्ने त्यो के अरे नागरिक लगानी कोष, पेन्सन, नागरिक लगानी कोष, पेन्सन होइन, उपदानको पैसा त कसैले पाउँदै पाउँदैनन् होइन, पेन्सन र नागरिक लगानी कोष पठाउनु पर्ने सबै ड्यु, त्यही नपठाउँदै त्यही पैसालाई यता यसरी घुमाउँदै यसो यसो गर्दै यसो यसो गर्दै
त्यो चाहिँ के सरकारले आर्थिक अवस्थाको मध्यनजर गरेर पठाउन नसकेको हो कि अथवा मनसाय नै त्यस्तो भयो?
होइन सर। त्यहाँको सिस्टम अब त्यो बुझ्दाखेरि के छ भने त्यो ओभरअल स्टाफ जति छन् स्थायीहरूलाई चाहिँ अर्थ मन्त्रालयबाटै त्यो तोकिएर त्यो निकास हुन्छ अरे होइन। त त्यति भइसकेपछि त कलाकार एक्सक्युज मी सेवानिवृत्त हुँदाखेरि त्यत्रो वर्ष काम गरेको उपदानहरूको त एउटा कुनै न कुनै हिसाबले व्यवस्था हुनु पऱ्यो नि। त्यहाँ चाहिँ बिल्डिङहरू बनाएको छ होइन, हलहरू छ, अर्को सटरहरू दुनियाँ हुन्छ, अरू प्रोग्रामहरूबाट कसरी हुन्छ, अर्निङ सोर्सेसहरू सबै गरे हुन्छ। मैले सुनेको है त्यो चाहिँ अब त्यहाँ पुगेको
अब यसमा तपाईँले त्यसमा फोकस गरिराख्नु भएको छ सांस्कृतिक संस्थानहरू, प्रज्ञा प्रतिष्ठानहरूमा नियुक्तिको विषयमा, जस्तै महाप्रबन्धक
त्यो सांस्कृतिक संस्थानमा महाप्रबन्धक भनेको जुन पार्टीको मान्छे छ उसले त्यो सांस्कृतिक संस्थानको सको आदि केही केही जान्दै नजानोस्, उसलाई थपनाका हिसाबले लगाएर राखिदिने हो।
पार्टीको
पार्टीको हुनु पर्यो। अनि उसले गएर के गर्ने भनेदेखि अब त्यहाँ के के जाना छ, यसलाई पनि हाल, उसलाई पनि हाल, गाउँमा चुनावमा सघाउनेलाई यसलाई हाल, उसलाई हाल, करालमा हाल, जबरजस्ती पनि हाल, मिलाएर पनि हाल, यो सबै गरेर अनि त्यसको तपाईँको आर्थिक भारहरू निक्लिन्छ।
हुनु पर्यो।
त्यो आर्थिक भारहरूको पीडा स्थायी भएका कर्मचारीहरूलाई भोलि उपदान पाउन, यसो यसो गर्न उनीहरूको भयो, सबै त्यस्तो छ,
अहिले अवस्था त्यही भएको, जताततै भद्रगोल।
त्यस्तो खालको परिस्थिति छ। अब यो अहिले प्रतिष्ठा प्राज्ञ यो के अरे यो प्रतिष्ठानहरूको नियुक्तिको त अहिले छोडिदिउँ त्यो, अब त्यो छोडिदिउँ, त्यो कसरी हुन्छ के हुन्छ
यो नेपाली सङ्गीतको कालखण्ड यो 2 3 3 तेस्रो 4 चौथो कालखण्डको रूपमा लिइन्छ भनौँ न अहिलेलाई होइन। पहिलाको पुरानो कालखण्डको जस्तो बिचमा 2030 साल, 20-25 साल, 30 साल, 40 सालसम्मको त्यो व्यवस्थापन जस्तो सङ्गीत त गर्दै गरिन्छ, कलाकारको सम्वर्धन गर्ने त्यो गर्नुपर्ने त्यो रेडियो नेपालले आफ्नो हिसाबले गरेको थियो भनौँ न, तर त्यसलाई व्यवस्थित दूरगामी नीतिबाट त्यसलाई बाँध्ने नियमबद्ध हिसाबले कलाकारलाई सान्त्वना प्रोत्साहन स्वरूप केही होइन, अब आर्थिकदेखि जीविकोपार्जनको लागि त्यो पछिसम्म स्वास्थ्य उपचारहरूमा ख्याल गर्ने लगायतका कुराहरूमा त्यो पुस्ताको सङ्गीतकर्मी अथवा त्योसँग सम्बन्धित निकाय चुकेको हो त के लाग्छ? व्यवस्थित त गर्नुपर्ने, अहिलेसम्म नै अस्तव्यस्त रहेछ त होइन।
अस्तव्यस्त नै हो
जस्तै तपाईँले भन्नुभयो अहिले हामीलाई केही पनि हुँदैन, भयो भने तलब पेन्सन हो, त्यही पनि पेन्सन पनि नआउने अथवा
होइन। पेन्सनहरू रेगुलर हिसाबले गएको छैन, यथार्थ कुरा त्यो देखिन्छ। अब पेन्सन कोष बनाउनु पर्ने कुरामा चुकेको छ। अब यतिखेर फटाक र फटाक गरेर कसरी बनाउने, कहाँको जग्गा बेच्ने अनि पेन्सन कोष बनाइहालौँ भनेर हतारको अवस्थामा गरेर हुँदैन नि त, त्यो त धेरै अगावै सोच्नुपर्छ होइन।
त्यो बेलाको सङ्गीतकर्मीले जस्तै नारायण गोपाल अथवा त्यो कालखण्डको सङ्गीतकर्म लागेका व्यक्तिहरू जो प्रशासनिक हिसाबले पनि सम्बद्ध थिए होइन, उहाँहरूले त्यसलाई दूरगामी नीति अथवा सोच बनाउन नसकेको प्रभाव अहिले देखिँदै आएको हो कि कसरी भनेर लिन सकिन्छ?
होइन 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 होइन, जस्तो के भन्नुभयो तपाईँले, नारायण गोपाल दाई त
जस्तै उहाँ महाप्रबन्धक विभिन्न खालको पदमा हुनुहुन्थ्यो नि,
विभिन्न हुनुहुन्न थियो, उहाँ एकचोटि सांस्कृतिक संस्थानको महाप्रबन्धक हुनुभएको थियो छोटो समय। त्यतिखेर त सांस्कृतिक संस्थानको यस्तो खालको अवस्था थिएन नि अहिलेको अवस्था।
जस्तै रेडियो नेपालै भनौँ होइन।
रेडियो नेपालमा त उहाँको हात छैन, रेडियो नेपालमा त उहाँले गीत गाउन
र मेरो आशय चाहिँ सङ्गीतकर्मीहरूले सुरक्षित भविष्य हुनुपर्ने जुन खालको थियो नि वातावरण, त्यो बनाउने नीतिले बाँध्ने हो नि त सरकारको नीति, निकायको नीति,
त्यसरी त्यसरी एउटा युनाइट भएर होइन, त्यो एकता भएर यो खालको गरौँ भन्दाखेरि चाहिँ त्यो चाहिँ अब अहिले यतिखेर आएर चाहिँ उही युनिटी is and strength भने जस्तो त्यो गरौँ र हामी दबाब दिउँ भन्ने खालको कुरा अहिले भएको छ।
त्यो कहाँ चुक्यो र अस्तव्यस्त भयो नेपाली सङ्गीत क्षेत्र, कलाकारहरू?
तर पञ्चायत व्यवस्थामा त्यो अहिले सम्भव थिएन नि त। पञ्चायत व्यवस्थामा त्यसो उसो गर्दाखेरि त्यति त
राजाको निगाह, दरबारको निगाहबाट
ज्यू हजुर गरेर कि त एप्रोच गरेर गर्ने, त्यसो गर्दाखेरि सर्टेन मान्छेहरूलाई हुप्र त प्राप्त भएको छ त्यतिखेर, हुकुम प्रमाणित, तर केही मान्छेलाई मात्रै भएको थियो।
केही मान्छेहरू त बने।
तर ओभरअल तिमीहरू कलाकारहरूलाई चाहिँ भोलि यस्तो।
46 सालपछि पनि त यत्रो लामो समय भइसक्यो, 30औं वर्ष हुन लागिसक्यो होइन।
अनि यसमा पनि त एकाडेमी राजा महेन्द्रले खोलिदिएका थिए, अनि अहिले एकाडेमी भन्ने छ होइन। अस्ति यो भएको अहिलेको मन्त्रीले त्यो चाहिँ राजाहरूले आएर टुँडी खेलमा मनोरञ्जन गर्ने, घोडा कुदाउने जस्तो गरेर के भाषण गरेछन् क्या, त्यस्तो खालको कुराहरू बोल्छन्। त्यो होइन नि। लैनसिंह वाङदेल जस्तो मान्छेहरू ल्याएर राजा महेन्द्रले राखेको होइन, र त्यो परिकल्पना गरेकै एकाडेमी भन्ने मुलुकमा यस्तो चाहिन्छ भनेर त्यसका अब्बल मान्छेहरू हुनुपर्छ भनेर गरेको हो। अब त्यो चाहिँ उनीहरूको मनोरञ्जन गर्ने ठाउँ थियो भनेर, अनि अहिले आफ्नो चाहिँ भातृ सङ्गठनको हुरुरुरुरुरुरु अब चाहिँ बसबाट उत्रेको जस्तो चाहिँ मान्छेहरू पेसेन्जर पठाए जस्तो गरेर चाहिँ राख्दाखेरि आफूलाई अलिकति लज्जा हुनुपर्ने कुरा होइन। हामीले त देखेको कुरो भन्नुपर्छ त। जाने शासन ठिक थिएन, ठिक हुँदैन आफ्नो ठाउँमा छ, तर एज एन इन्डिभिजुअलले गरेको कुराहरू त राम्रो कुरो त हामीले पोइन्ट आउट गर्नु पऱ्यो नि त त्यो कुराहरू। जुद्ध शमशेर तपाईँको अत्यन्त निरङ्कुश जहाँनिया थियो राणा शासन भन्ने, तर कुनै उसले राम्रो काम गरेको छ भने त्यो हामीले नकल गर्नुपर्छ है, त्यो चाहिँ अनुसरण गर्नुपर्छ भनेर हामीले लिनुपर्छ त्यस्तो कुराहरू।
सङ्गीत क्षेत्रमा लागेका धेरै बहुमत चाहिँ अस्तव्यस्तमा रमाउने र क्षणिक फाइदा लिनेमा धेरै परे र तपाईँ जसरी तपाईँले आन्दोलन गर्नुभयो, त्यहाँ राजीनामा दिनुभयो, त्यो खालको प्रश्न
होइन, मलाई बस्नै मन लागेन क्या, बस्नुको मेरो आवश्यकता पनि थिएन, किनभने पेन्सन मेरो भइसकेको छ।
त्यो जनमत चाहिँ थोरै भयो, लड्न सकेनन्।
होइन, त्यहाँ मैले के देखेँ भने मेरो त्यो स्वाभिमानमा एकदमै ठक्कर पुगेको मलाई आफूलाई अनुभूत भयो। त्यतिखेर मलाई त्यो सम्झाउने यस्तो आएछ, यसलाई फेरि उ गर्ने कि रिथिङ्क गर्ने कि भन्ने त कति आयो नि कुरा। तर मैले
विभिन्न सङ्घ संस्था पनि छन् नि, जस्तै एमआरसिएसएन छन् होइन, रोयल्टीको कुरामा गीतकार सङ्घ, सङ्गीतकार सङ्घ पनि छन् नि। यी यस्ता सङ्घ संस्थाका गतिविधिहरू कस्तो लाग्छ तपाईँलाई?
त्यो बेला बेला एमआरसिसिएन यो वितरण त त्यहाँबाट हुन्छ, तर वितरण भएको मैले लिया पनि छु, तर विवाद धेरै छ होइन, विवाद धेरै छ। अब त्यसमा त्यति मात्रै बुझौँ, तर विवाद रहित बनाउन सके र विवाद रहित भयो भने सबैको लागि राम्रो। किनभने होइन, त्यो उसले चाहिँ रोयल्टीले वितरण गरेको चित्तबुद्ध छैन, यहाँ यसो छ उसो छ भनेर त अर्को पक्षहरूले पुरै आवाज उठाएको छ नि त।
गीतकार सङ्घ, सङ्गीतकार सङ्घ
आवाजहरू त विपक्षीले उठाउँदाखेरि, तर त्यो सङ्घहरू, गीतकार सङ्घ, सङ्गीतकार सङ्घ, प्रस्तोता सङ्घ, समाज अथवा रोयल्टी आदि इत्यादिमा चाहिँ कलाकार कलाकार बिचमा विवाद नहोइदियोस् भन्ने चाहिँ मेरो
यहाँ चाहिँ फेरि नेपाली सङ्गीतमा चाहिँ अहमता, सङ्घ संस्थाको आफ्नै अहमता, व्यक्तिवादी अहमता, त्यो कारणले गर्दाखेरि कलाकार कलाकार लडेरै नेपाली सङ्गीतलाई सकाउने भएको स्थिति पनि छ नि होइन?
त्यता अब त्यस्तो पनि देखिएको छ। तपाईँको कसरी चलेको छ अहिले राज्यको इकोनोमिक कन्डिसन यस्तो भएको बेलामा सङ्गीतको कामहरू चाहिँ आइरहेको छ र कलाकारहरूले, गाउने कलाकारहरूले, सङ्गीत गर्नेहरूले, स्टुडियोहरूले आर्जन गरिरहेको छ क्या।
के भन्नुहुन्छ त्यो विषयमा?
यो चाहिँ कहिलेकाहीँ देउताले चलाएको देश भने जस्तो, सरस्वतीले चलाएको सङ्गीत भने जस्तो लाग्छ मलाई कहिलेकाहीँ।
यो चाहिँ विशुद्ध परदेशीका र नेपाली सङ्गीतलाई माया गर्ने सम्पन्न वर्गहरूको अनुदान,
त्यो हिसाबले घुमिरहेको छ, त्यो हिसाबले घुमेको छ, घुमिरहेको छ। कस्तो भनेदेखि देशको क्राइसिस त सबै थाहा छ,
न यसमा सरकारको लगानी छ, न सरकारको नीति छ, न कलाकारको आफ्नै योजना छ।
योजना छ। जस्तै म भन्नुहोस्, म प्रोड्युसर होइन, मसँग त हजारौँ गीतहरू कम्पोज गरेको गीतहरू छ, तर म आफू अहिलेसम्म मैले आफूले इन्भेस्ट गरेर कुनै पनि सिर्जना गर्नु परेको छैन हजारौँ गर्दाखेरि होइन।
राम भरोसामा चलिरहेको छ नेपाली सङ्गीत।
त्यस हिसाबले पनि म आफूलाई अलिकति त्यो चाहिँ लक्की ठान्छु, म बेला बेला बोल्ने गर्छु त्यो, तर गर्नु पनि पर्ला कुनै बेलामा आफूलाई चित्त बुझ्दो सिर्जनाहरू चाहिँ अब म आफै निकाल्नु भन्न सकिएला, त्यो आफ्नो ठाउँमा छ, तर गर्नु परेन। त्यस्तै अरू सर्जकहरूले पनि अब तपाईँको स्थापित भइसकेको कलाकारहरूले त आफू लगानी गरेर अहिले सिर्जना निकाल्नु भन्न चाहँदैन क्या। अब धनराशि खर्च गरेर उसले आज यसरी रेडियो नेपालमा, त्यो बेलाको रेडियो नेपालले यसरी चाहिँ हामीलाई दिन्थ्यो, एट अ टाइम रेकर्ड हुन्थ्यो होइन, म्युजिसियनहरू यसरी प्रशस्त त्यहाँ हुन्थे होइन, स्पुल रेकर्ड हुन्थ्यो, एकैचोटि बसेर यसरी गरेर हाम्रो गीतहरू चाहिँ इमोर्टल भए।
अवस्था पनि छैन,
अब अहिले यो के के गरेर गर्ने गीत आफै खर्च गरेर कहाँ गर्ने, बस बस गीत किताबमा बसेर भन्छन् गीतकारहरू होइन।
आफै खर्च गरेर आफ्नो श्रम मेहनत लगानी गरेर
त यति हुँदा हुँदै पनि यो कहाँबाट चाहिँ चलिरहेछ त, कसले चलाएको छ, सरस्वतीको कुन आशीर्वादले चलिरहेछ भने जस्तो लाग्छ क्या, देवताले चलाएको देश भने जस्तो त्यस्तो खालको आउँछ र त्यो हुनु पनि पर्छ।
राम भरोसामा चलिरहेको छ।
त्यसले गर्दाखेरि के भयो भने कलाकारहरू चलायमान हुन्छन् नि त।
अहिलेका नयाँ कलाकारहरूलाई के भन्नुहुन्छ? नयाँ पुस्ताका कलाकार होइन, थुप्रै रियालिटी सोबाट आइरहेका छन्, टिकटकहरूबाटै पनि विभिन्न आफ्नो ट्यालेन्ट देखाएर आइरहेका
साधना अनिवार्य छ, साधना विहीनता छ भनेदेखि त्यो ठुलो दुर्घटना हुन्छ, बिचमै हराउनु पर्ने अवस्था आउँछ।
छन्।
साधना फाउन्डेसन बेस बलियो बनाएर आयो भने भविष्य उज्जवल हुन्छ, किनभने अहिले आर्जनको लागि धेरै राम्रो छ। जुन मैले काम गर्दाखेरि यसरी आर्जन होला भन्ने म आफूले अनुभव गरेको थिइनँ, पैसा पनि पाइन्छ र भन्ने जस्तो हुन्थ्यो पहिला।
एल्बम गर्दाखेरि मलाई रुबी जोशी दाईले 58 सालतिरै पनि 50,000 रुपियाँ दिनुभयो। मैले भन्यो किन लिने दाई, तपाईँले मलाई रोज्नुभयो, मैले तपाईँको सोलो एल्बममा 8वटा 10वटा गीत काम गरेँ, बसियो दाजुभाइ बसियो, आत्मिक सम्बन्धमा काम गरियो, आर्थिकको त कुनै कन्ट्र्याक्ट छैन भनेको। उहाँले चाहिँ त्यो सिडी बनिएर उहाँको चाहिँ प्याक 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 जाँदो रहेछ क्या, यो मेरो सिडी यसरी आयो भनेर आफ्नो च्यानल हुन्छ नि। अनि गइसकेपछि मैले यसरी गएको थियो भनेपछि त्यसो भए it's okay भनेर मैले त्यसरी लिएको थिएँ क्या। त्यसरी लिएको। त्योभन्दा पहिला रबिन शर्मा र मेरो 54-55 सालमा सिडी एल्बम निक्ल्यो, हामीले आत्मिक सम्बन्धमा गऱ्यौँ। इन्भेस्ट उहाँले
पहिलाका सृजनाहरू त्यही सम्बन्धका आधारमा सृजित हुन्थे होइन, अब अहिले व्यावसायिक भयो धेरै।
हुन्थे। अहिले व्यावसायिक भयो, तर यो व्यावसायिक अहिले घुमेको छ होइन। अनि व्यावसायिक घुमेको गर्दाखेरि एकदम राम्रो हो, तर फेरि यो कहिलेसम्म हुन्छ भनेर त्यो पनि एउटा गम्भीर हिसाबले सोच्नुपर्छ।
कार्यक्रम यात्रा रहस्य जिन्दगीको अन्तिममा छौँ। अन्तिममा धेरै कुराहरू चिरफार भए नेपाली सङ्गीतको क्षेत्रमा, प्रशासनिक नेपाली साङ्गीतिक प्रशासनको क्षेत्रमा, अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा बोलाउनु भयो, बहुत धन्यवाद। थोरै कुराहरू मैले ट्रुथ is bitter भन्छ होइन, सत्य तितो हुन्छ, केही कुराहरू त्यो सोचेको थिएन, प्रसङ्ग निक्लिँदाखेरि मैले भनिदिएँ। जुन कुरो मसँग प्रमाण छ, जुन कुरो मैले भएको कुराहरू मसँग आफै आफूले भोगेको कुरा छ, त्यसको प्रमाण म आफू ज्वलन्त छु, त्यो कुरो भनिदिएको हो। र सङ्गीतको कुरामा अब आउने भावीहरूले नेपालमा एउटा गुरुकुल पद्धतिबाट, जसरी इन्डियामा भारतमा लता मङ्गेशकरहरूले त्यसरी बाउको काखमा बसेर शास्त्रीय सङ्गीत सिकेर आउनुभयो अनि एउटा सरस्वतीको उपाधि पाउनुभयो, त्यही हिसाबले सिकेर आयो भनेदेखि एकदमै भविष्य उज्जवल छ। र भोलि आउने सबै भोलिका बिरुवाहरू र जो अहिले आइरहेका छन् उनीहरूलाई साधना चाहिँ कुनै न कुनै समय छुट्याएर गर्नको लागि म अपिल गर्दछु।
सङ्गीतलाई समृद्ध गर्न सक्षम हुन्छन्। कार्यक्रम यात्रा रहस्य जिन्दगीबाट आज बिदा हुनुपर्ने समय भइसकेको छ। यो साथको लागि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण प्राविधिक साथीहरूलाई धन्यवाद दिँदै कार्यक्रम यात्रा रहस्य जिन्दगीको यो भागबाट बिदा हुन चाहन्छु। अर्को हप्ता फेरि यस्तै चर्चित व्यक्तित्वको साथमा आउने बाचा गर्दै म कपिल कस्पाल बिदा हुन्छु। नमस्ते।